रामचंद्र की जय जय। श्रीमद् वाल्मीकि रामायणे 31 सर्गः बालकाण्ड। अथ तां रजनीं तत्र कृतार्थौ रामलक्ष्मणौ ऊषुतुर्मुदितौ वीरौ प्रहृष्टेनान्तरात्मना। प्रभातायं तु सर्वस्वर्यां कृतपौर्वाणिकक्रियौ विश्वामित्रमृषिश्चान्यान् सहितावभिजगेमतु। अभिवाद्य मुनिश्रेष्ठ ज्वलन्तमिव पावकं ऊचतुः परमोदारं वाक्यं मधुरभाषिणौ। इमौ स्म मुनिशार्दूल किङ्करौ समुपागतौ। आज्ञापय मुनिश्रेष्ठ शासनं करवाव किमे। एवमुक्ते तैर्वाक्ये सर्वम् एव महर्षयः विश्वामित्रं पुरस्कृत्य रामं वचनमब्रुवने। मैथिलस्य नरश्रेष्ठ जनकस्य भविष्यति यज्ञः परमधर्मिष्ठस्तत्र यस्यामहे वयं। तं चैव नरशार्दूलः सहस्रमाभिर्गमिष्यसि। अद्भुतं च धनुरत्नं तत्र तं द्रष्टुमर्हसि। तद्विपूर्वं नरश्रेष्ठ दत्तं सदसि दैवतैः अप्रमेयबलं घोरं मखे परमभास्वरम्। नास्य देवा न गन्धर्वा नासुरा न च राक्षसाः कर्तुमारोपणं शक्ता न कथञ्चन मानुषः। धनुस्तस्य वीर्यं हि जिज्ञासन्तु महीक्षितः। धनुस्तनक्षकोरोरारोपयितं राजपुत्र महाबला। तद्धनुर्नरशार्दूल मैथिलेस्य महात्मनः। तत्र दक्षा द्रक्षासि काकुत्स्थं यज्ञं स परमाद्भुतं। तद्वियज्ञफलं तेन मैथिलेनोत्तमं धनु याचितं नरशार्दूल सुलाभं सर्वदैवतैः। आयागभूतं नृपतेस्तस्य वेश्मनि राघवः अर्चितं विविधैर्गन्धैर्धूपैश्च गुरुगन्धिभिः। एवमुक्ता मुनिवर प्रस्थानमकरोत् तदा सर्षिसङ्गसकाकुत्स्थम् आमन्त्र्य भुवनदेवता। स्वस्ति वेस्तु गमिष्यामि सिद्धसिद्धाश्रमादहम् उत्तरे जाह्नवी तीरे हिमवन्तं शिलोचयम्। इत्युक्ता मुनिशार्दूलः कौशिकः स तपोधनः उत्तरां दिशमुद्दिश्यं प्रस्थातुमुपचक्रमे। तं व्रजन्त मुनिवरः मन्वगादनुसारिणां शकटीशतमात्रं तु प्रयाणे ब्रह्मवादिरामे। मृगपक्षिगणाः सैव सिद्धाश्रमनिवासिनः अनुरुद्धकर्मात्मानं विश्वामित्रं तपोधनं निवर्तयामास ततः सरसिसङ्गसपक्षिणः। ते गत्वा दूरमध्वानं लम्बमाने दिवाकरे वाचं चक्रुर्मुनिगणा सोडाकुले समाहिता। ते सङ्गते दिनकरे स्नाता हुतहुताशनः। विश्वामित्रं पुरस्कृत निषेदुरमितौजसः। रामोऽपि स सौमित्रर्मुनिस्तानभिपूज्य च। आग्रतो निषदा साथः विश्वामित्रस्य धीमतः। अथ रामो महातेजा विश्वामित्र तपोधनमय विश्वामित्रं तपोधनं पप्रक्षमय मुनिशार्दूल कुतूहल समन्वितमय भगवने कोऽन्वयः देश अन्वयं देश समृद्धमनवो शोभितः। श्रोतुमिच्छामि भद्रं ते वक्तुमर्हसि तत्त्वतः। नोदितो रामवाक्येन कथयामास सुव्रतः। तस्य देशस्य निखिलामृषिमध्ये महातपः। तस्य देशस्य निखिलामृषिमध्ये महातपः। हरि ओम तत्सत्। इत्यार्षे श्रीमद् रामायणे वाल्मीकि आदिकाव्ये बालकाण्डे 31 सर्गः। ओम तत्सत्। सियावर रामचंद्र भगवान की, पुराण पुरुषोत्तम भगवान की, गणेश काष्ठ भैरव भगवान की। राम जपो राम जपो राम जपो बावरे, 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 राम जपो राम जपो।
रामायण कथा, मर्यादा पुरुषोत्तम भगवान रामका लीला, रामका कथा। योभन्दा अघिल्लो शनिबार भगवान रामले विश्वामित्रका साथमा रहेर ताडका सुबाहु मारिसलाई फ्याँकिदिनु भएको थियो। ताडका र सुबाहुलाई भगवान रामले उद्धार गर्नुभएको छ। भगवानले जति जति दैत्यहरूलाई मार्नु भएको छ, भगवानले जति दैत्यलाई मार्नु भएको छ, मार्नु भएको होइन, तार्नु भएको। भगवानको दर्शन पाउँदा त हाम्रो मुक्ति मिल्छ भने भगवानको हातैबाट मर्नु त भाग्य हो, अहोभाग्य हो। भगवानको हातबाट मर्न पाउनु पनि अहोभाग्य हो। मर्यादा पुरुषोत्तम भगवान राम विश्वामित्रका साथमा मारीच सुबाहुलाई मारिसकेपछि, सुबाहु ताडकालाई मारिसकेपछि त्यहाँ ठुलो यज्ञशाला थियो। यज्ञमा विध्वंस मचाउँथे। मारीच सुबाहु ताडकाले रगत वर्षाउने, विष्ठा वर्षाउने, यज्ञमा दुःख दिएका हुनाले विश्वामित्रले राम र लक्ष्मणलाई त्यो घनाघोरे जङ्गलमा लिएर आएर लीला गराउनु भएको छ। यज्ञशालामा रात बिताउनु भयो। भगवान राम लक्ष्मण अत्यन्त प्रसन्न हुनुहुन्थ्यो। भगवान राम र लक्ष्मण सधैँ प्रसन्न मुद्रामा रहने, यस्ता भगवान हृदय सधैँ हर्षित रहने यस्ता भगवान। प्रभातायां तु सर्वर्या कृतपौर्वाणिक क्रियौ विश्वामित्र ऋषिश्चान्यने सहितावभिजगेमतु भन्नुहुन्छ। भगवान राम प्रातःकाल भइसकेपछि दुवै भाइ भगवान राम र लक्ष्मण निद्राबाट जाग्नु भएर आफ्ना गर्नुपर्ने नित्य नैमित्तिक कर्म, भगवान भएर पनि लोक शिक्षाको लागि भगवानले कर्म गर्नुपर्ने आवश्यकता त थिएन, भगवानलाई कर्मको के आवश्यकता, तर लोक शिक्षाको लागि आफूभन्दा सानाले ठुलो व्यक्तिको अनुसरण गर्ने हो। भगवान रामले नै कर्म छाड्नुभयो भने त्यहाँभन्दा तल्लो पुस्ताले के कर्म गर्लान् र? भगवान पनि प्रातःकालमा उठेर आफ्ना नित्य नैमित्तिक कर्महरू गर्नुहुन्थ्यो। प्रातःकालमा बिउजनुभयो, नित्य कर्म गर्न थाल्नुभयो र मुनि विश्वामित्रलाई प्रणाम गरेर भन्न लाग्नुभयो। अभिवाद्य प्रणाम गर्दै भन्नुहुन्छ, मुनिश्रेष्ठं ज्वलन्तमिव पावकं ऊचतुः परमोदारं वाक्यं मधुरभाषिणौ। हे गुरुबारे, हे मुनिबारे, अब हामीले के गरौँ? हामीले यो लीला त गर्यौँ, अब हामीले गर्नुपर्ने कर्तव्य के छ त? हे गुरुबारे, हे मुनिबारे, हामीलाई बताउनुहोस्। हे महाराज, भगवान रामले यहाँ प्रश्न गर्नुभएको छ, हे गुरुबारे, जुन हाम्रो पिताजीले हामीलाई हजुरको सेवामा खटाइसक्नु भएको छ, हजुरको कस्तो सेवा गरौँ, कुन सेवा कैङ्कर्य गरौँ? हे भगवान, हे मुनिबारे, इमौ स्म मुनि शार्दूल किङ्करौ समुपागतौ आज्ञापय मुनि श्रेष्ठं शासनं करवामि। हे भगवान, हामी के कर्म गरौँ, अब हामीले कुन सेवा गरौँ, त्यो आज्ञा दिनुहोस् हे गुरुबारे भन्दै हुनुहुन्छ। भगवान राम भन्नुहुन्छ कि हे, अब यहाँ विश्वामित्र भन्नुहुन्छ कि हे राम, अति उत्तम प्रश्न गर्यौ, अब म तिमीलाई एउटा महत्त्वपूर्ण कुरा भन्छु। अब गर्नै पर्ने काम चाहिँ के छ भने जनक राजाले ठुलो यज्ञ गर्न लागिराखेका छन् जनकपुर नगरीमा। त्यो यस्तो यज्ञ छ, त्यो निमन्त्रणा केवल विश्वामित्रलाई मात्रै दिनुभएको थियो जनक राजाले। राम र लक्ष्मण त चिन्नै भएको थिएन जनक राजाले। विश्वामित्रलाई निम्ता दिनुभएको छ। अब साक्षात रामकी अर्धाङ्गिनी शक्ति सीता हुन् भन्ने जनकलाई थाहा छैन, विश्वामित्रलाई थाहा छ।
पृथ्वीको भार हरण गर्नु छ। यदि रामकी सीतासँग यदि विवाह भएन भने त्यो रावण दुष्ट मर्ने नै छैन। सीता र भगवान रामको विवाह यदि भएन भने रावणले सीता हरण गर्ने नै छैन। रावणले सीतालाई हरण नगरिकन भगवान राम कसरी लङ्कामा पुग्ने? यो सबै लीला विश्वामित्रलाई पत्ता थियो। जसरी हुन्छ राम र सीताको मिलन गराउनु छ, भार हरण गर्नको लागि। भगवान रामको महिमालाई फैलाउने त सीता हुन्। सीता नहुनु भएको भएदेखि रामको महिमा फैलने थिएन। रामलाई ठुलो बनाउने सीता। भगवान रामको जुन शक्ति छ त्यो सबै शक्ति नै सीता हुने भन्नुहुन्छ विश्वामित्र। हे रामे मैथिलस्य नरश्रेष्ठ जनकस्य भविष्यति यज्ञः परमधर्मिष्ठस्य तत्र यस्यास्महे वयम्। हामी धर्म यज्ञ गर्न लागेका छन् जनक राजाले। हे राम, हामी त्यो यज्ञमा जाउँ, हामी सबै जाउँ, तिमीहरू निम्ता नआए पनि जाउँ, मलाई निम्ता आएको छ मेरो साथमा, हे राम लक्ष्मणसँगै चलौँ। भगवान विश्वामित्रलाई र भन्दै हुनुहुन्छ, विश्वामित्रले भन्दै हुनुहुन्छ त्यो अद्भुत धनुष छ, यस्तो धनुष छ कि जनक राजाको दरबारमा आजसम्म हे राम तिमीले न कहिले देखेका थियौ, त्यस्तो अद्भुत धनुष छ कि त्यो धनुष देख्न योग्य छ, त्यो धनुष हेर्न जाउँ भन्नुहुन्छ। अत्यन्त गरुङ्गो धनुष छ, अत्यन्त शक्तिशाली त्यो धनुष छ। नास्य देवा न गन्धर्वा नासुरा न च राक्षसाः कर्तुमारोपणं शक्ता न कथञ्चन मानुषाः भन्नुहुन्छ विश्वामित्र। त्यो धनुषलाई न त गन्धर्वहरूले उचाल्न सक्छन्, न त कुनै मनुष्यले उचाल्न नै सक्छन्, न त असुरले नै उचाल्न सक्छन्, न त राक्षसले नै उचाल्न सक्छन्, न त देवताले नै उचाल्न सक्छन्। त्यति शक्तिशाली धनुष रहेको छ। हे राजकुमार, कति राजकुमारहरू आए, कति महाबली शक्तिशालीहरू आए, कसैले त्यो धनुषलाई हल्लाउन पनि सकेन। धनुषको महिमा बताउँदै हुनुहुन्छ विश्वामित्र भगवान रामलाई। तदे धनुरे नरसारिदूल मैथिलस्य महात्मनः तत्र द्रक्ष्यसि काकुत्स्थ यज्ञं च परमदेवतमे। यो अद्भुत धनुष छ। हे राम, एकपटक हामी दर्शन गर्न मात्रै भए नि जाउँ न। विश्वामित्र भन्नुहुन्छ अघि एकपटक त्यो धनुषलाई मिथिला नरेशले भगवान शिवसँग माग्नु भएको थियो। भगवान शिवले त्यो धनुलाई प्रदान गर्नुभएको थियो। पूजनीय छ त्यो धनु। सबैले देवता सम्पूर्ण धूप गन्ध धूप सम्पूर्ण पूजा गरेर त्यो धनुष उचाल्न खोज्दा पनि कसैले सकेनन्। अब जाउँ लक्ष्मण भन्दा अब त्यो सिद्धाश्रम थियो दिव्य। स्वस्ति वस्तु गमिष्यामि सिद्ध सिद्धाश्रमादहम् उत्तरे जाह्नवी तीरे हिमवन्तं शिलोचयम्। वन देवतासँग प्रार्थना गरेर अब विश्वामित्र जहाँ रहनुभएको थियो वन देवतासँग प्रार्थना गरेर मिथिला नरेश जनकपुर नगरीमा प्रस्थान गर्दै हुनुहुन्छ। सयौं मुनिहरू पनि अगाडि पछाडि लाग्नु भएको छ, सयौं गाडीहरू गाडाहरूमा चढ्नु भएको छ, कयौं जान लाग्नुभयो। त्यो सिद्धाश्रममा जुन रहने मृग पक्षीहरूले पनि विश्वामित्रका पछि पछि लागेर तप स्तुति गर्दै जान लागे। जब बीच बाटोमा पुगिसकेपछि विश्वामित्रले पक्षीहरू सबैलाई फर्काइदिनु भएको छ। जब सूर्य अस्त हुने बेला हुन लाग्यो, सायंकाल हुने बेला हुन लाग्यो, जुन नदीमा पुग्नु भएको छ दिव्य नदीमा त्यहाँ पुगेपछि स्नान गर्न लाग्नुभयो। सायंकाल भइसकेपछि त्रिसन्ध्या गर्नु भनेको छ, प्रातःकाल, मध्याह्न र सायंकाल सन्ध्या गर्न लाग्नुभयो। विश्वामित्रं पुरस्कृत्य निषेदुरमितौजसा रामोपि सौमित्रुरे मुनिस्तान भिपूज्य च। अब लक्ष्मण सहित श्रीराम त्यहाँ बसेर नदीमा बसेर सन्ध्या वन्दन गर्न लाग्नुभयो।
भगवान रामले सोध्न लाग्नुभयो, हे मुनिवर, हे गुरुवर, यो दिव्य नदी, यो दिव्य ठाउँ, दिव्य सहर, यो रहस्यमय सहर लाग्यो मलाई। हे गुरुवर, यो सहरको विषयमा, यसको ठाउँको विषयमा मलाई बताउनुहोस्। हे भगवान कोन्वयं देशः समृद्ध वनसोहतः श्रोतुमिच्छामि भद्रं ते वक्तुमर्हसि तत्त्वतः। विश्वामित्रले भन्न लाग्नुभयो, जुन ठाउँमा सन्ध्यावन्दन गर्न लाग्नु भएको थियो, सायंकालमा पुगेपछि टाढा थियो जनकपुर नगरी, बीच बाटोमै बास बस्न लाग्नुभयो। त्यो सहरमा बसेर अब बताउन लाग्नुभयो विश्वामित्रले, हे राम, अब सुन, यो पूर्वकालमा एक समय कुश नाम गरेका एक प्रसिद्ध महातपस्वी राजा थिए। कथा ल्याउँदै बताउँदै यो कस्तो ठाउँमा हामी आइपुग्यौँ त, यो ठाउँको म विषयमा बताउँछु, हे राम सुन। पूर्वकालमा एक महातपस्वी कुश नाम गरेका एक राजा थिए। उनी को थिए त भने स्वयं ब्रह्माजीका पुत्र थिए। ब्रह्माजीका पुत्रको नाम कुश थियो। कुश थिए, तिनी धर्मका ज्ञाता थिए, धर्मलाई जान्ने थिए। ती कुश सत्पुरुषहरूको आदर गर्दथे। ती कुशले कोसँग विवाह गरेका थिए भने समहात्मा कुलीनायाम युक्तायाम सुमहाबलाम वैदर्भ्याम जनयामास चतुरः सदृशानि सुतानि। वैदर्भ देशकी राजकुमारीसँग उनको विवाह भएको थियो। विदर्भ देशकी राजकुमारीसँग ती कुश राजाको विवाह भएको थियो। त्यहाँ बसेर भगवान राम र विश्वामित्र कुराकानी गर्दै हुनुहुन्छ। सायंकालमा ती विदर्भकी कन्यासँग विवाह भए। चारवटा छोरा थिए। तिनका को को त भने एकै कुशाम्ब, कुशनाभ, कुशाम्बम कुशनाभम च असुरित रजसं वसुं दीप्तियुक्तान् महोत्साहान् क्षतधर्म चिकिरीशयमय कुशाम्ब कुशनाभ अमूर्त रजसः भनिएको छ। यो अमूर्त यहाँ यो महाभारतको वन पर्वमा भनिएको छ कि अमूर्त रयाले गया नामको एउटा दिव्य सहर बसालेका थिए। गया नगरी, जुन नगरीमा एकपटक मात्रै पुगेर पितृ श्राद्ध गर्यो भने, श्राद्ध गर्यो भने सम्पूर्ण पितृहरूको उद्धार हुन्छ। त्यो नगरीलाई कसले बसाएका थिए भने कुशका छोराले अमूर्त रजस यिनले बसाएका थिए। हे राम भन्दै हुनुहुन्छ, तिनैले ती महान उत्साही थिए, प्रजा रक्षण आफ्नो छोरा समान गरेर प्रजाहरूको पालन पोषण गर्दथे। अत्यन्त सुन्दर। त्यसैले कुशाम्बले कौशाम्बीपुरी बसाए, कुशनाभले महोदय नामको नगर निर्माण गरे, अमूर्त रजसले धर्मारण्य नामको नगर बसाए, वसुले गिरिव्रज नामको नगर बसाए। कुशका सन्तानले यस्ता यस्ता सहर बसाले भनेर विश्वामित्रले रामलाई यो कथा बताइराख्नु भएको छ। सायंकालमा यस्ता यस्ता पर्वतहरू निर्माण गरे कि विपुल, यो महाभारतमा पनि प्रसङ्ग आउँछ सभा पर्वमा, विपुल, वराह, वृषभ, ऋषगिरी र चैत्यक नाम गरेका दिव्य पर्वतहरू पनि यी कुशका वंशले बसाले। एउटा रमणीय, एउटा सुमागधी नाम गरेको एउटा विश्वविख्यात थियो राजा। त्यहाँ एकजना मागधी नाम गरेको एउटा दिव्य नदी थियो। त्यो नदीका वरिपरि आसपासमा दिव्य खेती पनि रहन्थ्यो। त्यो कुशनाभले घृताची अप्सरासँगको गर्भबाट 100वटा कन्याको जन्म दिएको छ। 100वटा कन्या जन्माएका छन्। धर्मात्मा राजा कुशनाभले घृताची अप्सराबाट 100वटी छोरीको जन्म दिएका छन्। ती छोरीहरू कस्ता थिए त भने सुन्दर रूप भएका, अत्यन्त सुन्दर रूप भएका, सौन्दर्यको बखान माता सरस्वतीले पनि गर्न नसक्ने यति सुन्दरी 100वटी छोरीको जन्म दिए। सुन्दर आभूषण लगाएका, उद्यान बगैँचामा अनेकौं प्रकारका गाना बजना गर्दै, दिव्य गाना बजना गर्दा गर्दा, नृत्य गर्दा गर्दा अत्यन्त खुसीले हर्षित भएको अनुहार चेहरा देख्न लागे।
अथ ताश्चारु सर्वाङ्ग्यो रूपेण प्रतिमा भुवि उद्यान भूमिमागम्य तारा इव वनान्तरे। आकाशमा उदाएका तारा चन्द्रमा समानको देदीप्यमान उज्यालो सुन्दर रूप देख्दाखेरि वायु देवता पनि ती 100वटी ती कन्याहरूसँग मोहित भए। यो कथा विश्वामित्रले बताइराख्नु भएको कथा छ। रामलाई, हे राम सुन, हेर ती वायु देवता ती कन्याहरूमा मोहित भएर भन्न लागे कि अहम वह कामये सर्वा भार्या मम भविष्यतः मानुष्य त्याज्यतां भावो दीर्घमायुरवाप्स्यतः। हे कन्या हो, कति सर्वसुन्दरी छौ, तिमीहरूले मसँग प्रेम गर, विवाह गर्छौ भने मेरो पत्नी बन भन्न लागे वायु देवताले। नृत्य गरिराखेका छन् ती कन्याहरू। अब वायु देवताले यति भनेपछि हेर हे कन्या हो, तिमीहरूको विवाह मसँग यदि भयो भने यो शरीर त क्षणवान छ, कहिले जवानी हुन्छ, वृद्ध हुन्छ, नाशवान हुन्छ। जवानी छौ अहिले, तिमीहरू सुन्दरी छौ, जब वृद्ध हुन्छौ तिमीहरू रूपहीन हुन्छौ। त्यसैले मसँग विवाह गर्यौ भने तिमीहरूको जुन यो यौवन छ, सुन्दरता छ, त्यो कहिले पनि नाश हुनेवाला छैन भन्न थालेछन् वायु देवताले। कुशनावस्तु राजर्षि तस्य तद्वचनं श्रुत्वा वायुरक्लिष्टकर्मणः अपहासस्य ततो वाक्यं कन्या शतमथा ब्रवीति। वायु देवताको वचन सुनेर ती कन्याहरू मनमनैले हाँस्न लागेछन्। वायु देवता भएर पनि यस्तो बुद्धि, हे वायुदेव, हामी स्वैरी नै होइनौ, पिताजीको आज्ञामा रहने, पिताजीले जुन वचन दिनुहुन्छ हामी त्यही वचनलाई पालना गर्दछौँ। हे वायुदेव, हामीलाई तिमीप्रति आकर्षकै छैन, हामी तिमीप्रति आकर्षणमै हामी छैनौँ भने तिम्रो र हाम्रो विवाह कसरी सम्भव छ? हे वायुदेव, गाली गर्न लागे ती 100वटी नै कन्याहरूले। अन्तश्चरति भूतानां सर्वेषां सुरसत्तमः प्रभावज्ञाश्च ते सर्वा किमर्थमवमन्यसे। तिम्रो र हाम्रो विवाह सम्भवै छैन हे वायुदेव, यो सम्भव छैन, हामी त पिताजीका आज्ञामा छौँ। त्यसैले हामी पिताजी, हाम्रो शरीरको अधिकार त पिताजीमा छ। अहिले जुन आज्ञा दिनुहुन्छ पिताजीले हामीलाई सुम्पिएर जसलाई सुम्पिदिनुहुन्छ उसैलाई पति बनाउने छौँ। हे वायुदेव, तिम्रो वचनलाई हामी मान्ने छैनौँ भन्न लागे। अब वायुदेव रिसाउन लागे, म यस्तो देवताको वचनलाई पनि कन्याहरूले उल्लङ्घन गर्ने। हे राम सुन, त्यसपछि के भयो भने ती वायु देवताले ता कन्या वायुना भग्ना विविशुर्नृपतिर्गृहं प्रविश्य च सुसम्भ्रान्ता सलज्जा शास्त्रलोचना। एकैछिनमा वायु देवता त शक्तिशाली थिए, तिनीहरू सबै ती 100वटी नै कन्यालाई कुबिजा बनाइदिए, शरीरै बाङ्गो बनाइदिए, सबैको अनुहार हेर्नै नहुने, कोहीका हड्डी बाङ्गो छ, कोहीका गोडा छैन, सम्पूर्णको शरीरै बाङ्गो बनाइदिए। अब यस्तो रूप लिएर ती राजाका, ती कुशनाभका छोरी, ती 100वटी नै छोरीको अनुहारै हेर्नै नहुने बनाइदिए वायु देवताले। त्यस्तो रूप लिएर 100वटी छोरी अत्यन्त चिन्तित भएर सचता दैता भग्ना कन्या परमलो शोभना दृष्ट्वा दिनास्तदा राजा सम्भ्रान्ता इदमब्रवीति। यस्ता परम सुन्दरी आफ्ना छोरीहरूलाई अब राजा कहाँ पुगे, आफ्ना पिता कहाँ, हाम्रा छोरीलाई कसले यस्तो बनायो त? राजालाई चिन्ता पर्यो, सबै कुबिजा छन्, बाङ्गिएका छोरीहरू छन्, अनुहार हेरि नसक्नु छ, छोरीहरू चिन्ता मानेर बसिराखेका छन्। सोध्न लागे राजाले, हे छोरी हो, तिमीहरूको यो गति कसरी भयो, तिमीहरूको यो शरीर कसरी भयो, किन दुखित छौ भन भन्नुहुन्छ। कुशनाभ छोरीहरूले भन्न लागे कि मिदं कथ्यतां पुत्र्या बोधधर्ममन्यते कुब्जाकेन पिता सर्वा चेष्टन्त्यो नाभिभासतः। भन्न लागे पिताजीलाई, वायु सर्वात्मको राजने प्रदर्शयितुमिच्छति अशुभं मार्गमास्ताय न धर्म प्रत्यवेक्षते। भन्न लागे ती सबैले आफ्ना पिताका चरणमा शिर राखेर, हे भगवान, हामीलाई वायु देवताले विवाह गर्न खोजेका थिए, हामीले मानेनौँ, अस्वीकार गर्यौँ। हाम्रो पिताजीले जसलाई सुम्पिदिनुहुन्छ हामी उसैसँग विवाह गर्छौँ भन्दाखेरि वायु देवता रिसाएर हामीलाई यस्तो शरीर बनायो। हे पिताजी, अब के गरौँ भनेर ती सबै छोरीहरू रुन लागे। अत्यन्त पापले भरिएका रहेछन् ती वायुदेव, देवता भएर पनि ती पापी रहेछन्। हे पिताजी, तिनीसँग धर्म रहन्छ, तिनले अपराध गरे वायु देवताले भन्दा पिताजीले भन्न लागे, हे छोरी हो, सबैभन्दा ठुलो कुरा भनेको क्षमाशील। धर्मको एउटा अङ्ग भनेको क्षमा हो। धर्ममा 10वटा लक्षण हुन्छन् भनिएको छ। मनु महाराजजीले मनुस्मृतिमा भन्नुभएको छ, धृति क्षमा दमोस्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमाक्रोधो दशकं धर्म लक्षण। धर्म के हो? धर्म केवल भगवानको मन्दिरमा गएर हामीले पूजापाठ गर्नु मात्रै धर्म होइन। धर्मको लक्षण के हो? धृति, क्षमा, दम, अस्तेय। धृति, क्षमा, दम, स्तेयम, शौच आदिमा पवित्रता, इन्द्रिय निग्रह, धीर्विद्या, सत्य, अक्रोध, यी धर्मका लक्षण हुन्। धर्म भनेकै यही हो भने यी धर्म मध्ये एउटा धर्मको अङ्ग के हो त भने क्षमाशील, सहनशीलता। हामीमा अलिकति दुःख कष्ट आपद आइपर्यो भने हामीले आत्तिनु हुँदैन, डराउनु हुँदैन। शास्त्रले भन्छ सुख पर्यो भने हामीलाई भगवानले छोड्नु भयो भनेर जाने हुन्छ, दुःख पर्यो भने अब हामीलाई भगवानले अनुग्रह गर्ने बेला हुन लाग्यो भनेर जाने हुन्छ। सुखमा भगवानले साथ दिनुहुन्न, साथ दिने भनेको दुःखमा हो। सुखको साथी हो जीव, दुःखको साथी हो ईश्वर। भागवतमा आउँछ कुन्तीले कति दुःख पाइन् भागवतमा, महाभारतमा, तैपनि दुःखै मागे। हामीलाई दुःखै परोस्। विपदः सन्तु न शाश्वती तत्र तत्र जगते गुरु भवतो दर्शनं यत् स्यात् अपुनर्भव दर्शनम्।
अपुनर्भव दर्शनम्।
सुखमा भगवानको विस्मृति हुन्छ, सुखमा स्मृति। त कुन्तीले भगवानसँग दुःखै मागिन्। भगवान भन्नुहुन्छ, हे कुन्ती माता, वरदान के माग्नुहुन्छ? कुन्ती माताले वरदान माग्नुभयो कि भगवान मलाई बार बार दुःख आओस्, एकछिन होइन बार बार। किन दुःख आओस् भन्नुभएको छ भने जतिखेर पनि दुःख पर्दा चाहिँ भगवानलाई नै सम्झने। हामीले पनि अनुभव गरौँ व्यवहारमा, सुखमा भगवानलाई बिर्सन्छौँ, दुःख परिसकेपछि हात जोडेर मन्दिरमा गएर हे भगवान मेरो दुःखलाई हटाउनुहोस्, केही नभने पनि यति त भन्छौँ। त्यसैले दुःखमा परमात्माको स्मृति भन्छ यहाँ कुशनाभले, हे छोरी हो, अब तिमीहरूलाई यस्तो शरीर बनाइदिए पनि चिन्ता नगर, धैर्य गर, क्षमा सहनशीलता बना। भन्नुहुन्छ यहाँ कि क्षमा दानं क्षमा सत्यं क्षमा यज्ञाश्च पुत्रिकाः क्षमा यश क्षमा धर्मः क्षमायां विष्ठितं जगत्। क्षमा नै दान, क्षमा भनेकै दान हो। दान भनेको कसैलाई दिनु मात्रै दान नभएर सहनशीलता पनि एउटा दान हो। क्षमा दान हो। त्यस्तै क्षमा सत्य हो, क्षमा नै सत्य हो। हामी जति सहनशीलतामा रहन्छौँ त्यो नै सत्य हो। क्षमा नै यज्ञ हो, क्षमा नै यश कीर्ति हो, क्षमा नै धर्म हो। यो क्षमाद्वारा नै सारा ब्रह्माण्ड टिकेको छ, अडिएको छ। जसमा धैर्य छैन भने त्यो क्षणभरमै नासिएर जान्छ। अलिकति दुःख पऱ्यो भने आत्तिन्छ, मर्छ। दुःखमा आत्तिने होइन, दुःखमा भगवानको शरणमा जाने हो, सहनशीलता हो। अब यहाँ ती कुशनाभले छोरीहरूलाई भन्न लागे, अब तिमीहरू अन्तपुरमा जाओ। त्यहाँ अन्तपुरमा गइसकेपछि त्यहाँ पुगे। अन्तपुरमा पुगिसकेपछि एक समय तिमीहरूको कल्याण हुन्छ अन्तपुरमा भनेपछि पिताजीका आज्ञाले एकै सोमदा नाम गरेकी एकै छोरी थिइन्, जुन कन्या थिइन् उर्मिलाकी पुत्री, तिनलाई प्रणाम गरे। धर्ममा स्थित थिइन्, अत्यन्त सन्तुष्ट भएर रहेकी र तिनीसँग प्रणाम गरे र ती गन्धर्व कन्याहरू अत्यन्त प्रसन्न भएर रहे भन्दै हुनुहुन्छ। यो कथा सायंकालमा स्वर्णभद्रा नदीका तटमा बसेर विश्वामित्रले रामले बताइराख्नु भएको छ, हे राम, यस्तो भइराखेको छ तिमीको। अब म त्यसैले अब एकजना चुली नाम गरेका एकजना ऋषि थिए। त्यो ऋषिका तपस्या भएका ठाउँमा ती कुशनाभका छोरीहरू पुगे। तपस्या गरिराखेका ठाउँमा ती ऋषिलाई सेवा गरेर बसेकी थिइन् सोमदा, उर्मिलाकी छोरी। 12 कयौँ वर्ष बित्यो त्यो अन्तपुरमा। त्यहाँ पुगे एउटी सेविका, ऋषिकी सेविका सेवा गरेर बसेकी भक्तिनी थिए। ऋषि ध्यानमा बसिराखेका थिए। तपस्वी देखे उनीहरूले। देखिसकेपछि ती तपस्वीलाई भन्न लागे, तपस्वीलाई भन्न लागे नि तिनी सेविकाले, हे मुनिवर, मलाई जसरी हुन्छ ब्रह्मज्ञानले युक्त तपस्वी एउटा सन्तानको कृपा होस्। हजुर त ब्रह्मज्ञानी हुनुहुन्छ, तपस्वी हुनुहुन्छ, योग बलले पनि हजुरले मलाई सन्तान प्रदान गर्नु पर्यो, हजुरको तपोबलले मलाई सन्तान प्रदान गर्नु पर्यो भनेपछि योग बलले तिनै मुनिका मानस पुत्रका रूपमा एक सन्तान आफ्ना सेविका, आफ्ना भक्तलाई प्रदान गर्नुभएको छ। तिनको नाम थियो ब्रह्मदत्त। तिनको नाम थियो ब्रह्मदत्त। तिनै ब्रह्मदत्तसँग कुशनाभले 100वटी छोरी विवाह गरिदिने विचार गर्न लागे। अब तिनै 100वटी छोरी, यो कथा अलिक घुमाउरो छ बुझ्नलाई। अब 100वटी छोरी विवाह गराइदिन खोजे। विवाह गराइदिनको लागि ब्रह्मदत्तले पनि माने। मानिसकेपछि काम कुरो छिने। अब ती सय नैवटी कुबिजा कुब्जा त्यस्ता छोरीलाई ब्रह्मदत्तले विवाह गर्न स्वीकार गरे। स्वीकार गरिसकेपछि जब पाणी ग्रहण पत्नी ती 100वटी नै छोरीको हात ब्रह्मदत्तलाई सुम्पिदिए। जब ती ब्रह्मदत्तसँग ती 100वटीकै छोरीको स्पर्श हुने बित्तिकै अत्यन्त देदीप्यमान भए, शरीर नै अत्यन्त सुन्दर भयो। सियावर रामचन्द्र की जय। अत्यन्त सुन्दर भए, अत्यन्त स्वरूप, अत्यन्त रूप सुन्दर भयो र विवाह गरे। हे राम, यो नगरी त यस्तो नगरी हो, यहाँ यो नगरी भनेर विश्वामित्रले यो कथा बताइराख्नु भएको छ। जब ती ब्रह्मदत्त हे राम पुत्रहीन थिए, अब छोरीको विवाह गराइदिए कुशनाभले, अब आफ्नो सन्तान त भएनन्, फेरि ती 100वटै छोरी विवाह गराइसकेपछि फेरि पुत्र प्राप्तिको लागि यज्ञ आरम्भ गरे। त यज्ञ आरम्भ गर्दाखेरि त्यो यज्ञबाट अब कुशनाभले यज्ञ गर्दाखेरि कुश आएर भन्न लागे कि हे कुशनाभ, तिम्रो गाधी नामको छोरो हुनेछ भनेर ती कुशले भनेपछि तिनै कुशनाभका यज्ञमा गाधी नाम गरेका छोरा भए। अत्यन्त अक्षय कीर्तिशाली, कहिले पनि नाश नहुने, कीर्ति नाश नहुने यस्ता शक्तिशाली छोरा गाधीको जन्म भयो। जन्मिसकेपछि हे ककुस्थ नन्दन सपिता मम काकुस्थ गाधी परम धार्मिकः कुशवंश प्रसूतोस्मि कौशिको भरन रघुनन्दनः। हे राम, म तिनै गाधीको पुत्र, मेरो नाम हो विश्वामित्र, म उनैका वंशमा जन्मेको। यो कथा हुँदै जाँदा आफ्नै वंशको कथा रहेछ। विश्वामित्रले बताउँदै गए, यो कथा बताउँदै जाँदा तिनै कुशनाभबाट गाधी जन्मे, गाधीबाट विश्वामित्र, कुशिक ऋषि पनि भनिन्छ, कौशिक ऋषि। त्यसैले मेरी एउटी बहिनी पनि थिइन्। हे राम सुन, मेरी बहिनीको नाम हो सत्यवती। तिनै सत्यवतीको विवाह भएको थियो ऋचिक मुनिसँग। यिनै ऋचिक मुनिसँग विवाह भएको थियो। तिनै ऋचिक मुनिसँग सत्यवती सशरीर आफ्नो धर्म तपोबलले स्वर्गमा गएकी थिइन् र तिनै महानदीकै रूपले प्रकट भएर यो कौशिक रूपले यहाँ रहेको छ। यो नदी नै कौशिक नदी हो, मेरो पुर्खाको नदी हो। हे राम, यो पवित्र नदी हो, मलाई यो नदी छोडेर मलाई अन्त जाने मन कतै लाग्दैन, म यहीँ बसेर मलाई कठोर तपस्या गर्न मन लाग्छ भनेर भगवान रामसँग यहाँ कुरा गर्दै हुनुहुन्छ। सातु सत्यवती पुण्या सत्य धर्मे प्रतिष्ठिताः पतिव्रता महाभागा कौशिकी सरिताम्बरः। सौभाग्यदायिनी पतिव्रता देवी सरिता, नदीलाई सरिता पनि भनिन्छ। नदीहरूमा श्रेष्ठ उत्तम नदीका रूपमा यो कौशिकी नदीलाई पनि लिएको छ। म यही तटमा रहन चाहन्छु भनेर अब विश्वामित्र भन्नुहुन्छ कि यो सोणभद्र नदीको यो परिचय दिँदै विश्वामित्रले भन्नुहुन्छ, अब हे राम, अब जसरी हुन्छ हामी तिनी जनक राजाका यज्ञमा जाउँ। अन्धकार भयो, त्यो सायंकालमा यति कथा बताउँदा बताउँदै रात बित्यो। रात बितिसकेपछि विश्वामित्रले भन्नुहुन्छ कि हे राम, अब रात बित्यो, निद्रा लाग्यो, सुत जाऊ। विश्वामित्रको सेवा गर्नुहुन्थ्यो भगवान राम। मुनिवर शयन किन्ही तब जाई, लगे चरण चापन दुहाई, लगे चरण चापन दुहाई, त्यही दो बन्धु शरण जनु दीजे। भगवान राम र लक्ष्मण भएर विश्वामित्रका एक एकवटा घोडा चरण मिच्न लाग्नुभयो रात्रिमा। जब रात बित्यो, अब निद्रा लाग्ने बेला भइसक्यो। विश्वामित्र भन्नुहुन्छ, हे राम, रात बितिसक्यो, जाऊ गएर सुत। अब भगवान राम शयन गर्नुहुन्छ, लक्ष्मण गएर भगवान रामका चरण मिच्न लाग्नुहुन्छ। अब विश्वामित्रको चरण मिचिसकेपछि रामका चरण मिच्न लाग्नु भएको छ। भोलि बेर भइसकेपछि फेरि भगवान रामचन्द्र बेउजिएर भगवान रामचन्द्र विश्वामित्रका साथमा आउनुभएको छ र विश्वामित्रलाई भन्न लाग्नुभएको छ, हे मुनिवर, अब म के कर्म गरौँ? अब विश्वामित्रलाई भन्न लाग्नु भएको छ कि अब यहाँबाट जनकपुर नगरीमा जाउँ। हेर, अब पुग्दै जाँदा त्यो भयङ्कर गङ्गाजीका तटमा पुग्नु भएको छ। भगवान रामले भन्न लाग्नु भएको छ कि हे मुनिवर, अब मलाई गङ्गाजीको उत्पत्तिको विषयमा बताउनुहोस्। गङ्गाजी कसरी प्रकट भए, गङ्गा तर्नु छ। गङ्गाजीको उत्पत्तिका विषयमा चोदितो रामवाक्येन विश्वामित्रो महामुनि पृथ्वी जन्म च गङ्गायां वक्तुमेवोपचक्रमे। गङ्गालाई त्रिपथगामिनी पनि भनेर बताएको छ। एक पटक सगर राजाले यज्ञ गर्दाखेरि देवराज इन्द्रले घोडा लगेर कपिल मुनिका आश्रममा लुकाइदिनु भएको थियो। सगर राजाका छोराहरूले घोडा खोज्दै जाँदा कपिल मुनिका आश्रममा घोडा देख्दा भगवान कपिल देवका आँखाबाट अग्नि निस्किएर 60,000 छोरा जलेर भस्म खरानी भएका थिए। पितृ उद्धारको लागि असमञ्जस गए। कयौं वर्षसम्म गङ्गालाई पृथ्वी तलमा ल्याएर पितृ उद्धार गर्नु पर्यो भनेर ती खरानी भएका आफ्ना पुर्खालाई उद्धार गर्न खोज्दाखेरि गङ्गा पृथ्वी तलमा आइन नै, उनका प्राणै गए। फेरि अंशुमान गए उनका छोरा। अब पिताको प्राण 60,000 छोरा पनि मरे, अंशुमान पनि मरे। कयौं वर्ष कल्पसम्म कठोर तपस्या गर्दा पनि गङ्गा पृथ्वी तलमा आइन। नआएपछि अब हुँदै उनै सगरकै वंशमा भगीरथी भगवान रामका पुर्खा हुन्। भगीरथले राज्य गरे। अब सम्पूर्ण डढेर त्यही भस्म खरानी भएका छन्। पुर्खाको उद्धार गर्नु पर्यो भन्दा सबै मरेका छन्, कोही फर्केर आउँदैनन्। भगीरथ राजा आफ्ना छोरालाई राज्य दिएर तपस्या गर्न गए गङ्गा पृथ्वी तलमा ल्याउनको लागि। कयौं कल्पसम्म भगीरथले पनि गङ्गा पृथ्वी तलमा ल्याउनको लागि कठोर तपस्या गरे। भगीरथको जस्तो तपस्या न भूतो न भविष्यति भनेको छ, त्यस्तो तपस्या गरे। गङ्गाजीले भन्न लागि नि, हे भगीरथी, तिम्रो तपस्यादेखि म प्रसन्न छु, के वरदान माग्छौ माग। भगीरथ राजाले भन्न लागे कि हे गङ्गा माता, हाम्रा पुर्खाहरू सम्पूर्ण डढेर भस्म खरानी भएका छन्। हजुरलाई पृथ्वी तलमा ल्याउनको लागि मैले कठोर तपस्या गरेको छु। हजुर पृथ्वी तलमा आउनु पर्यो र हाम्रा पुर्खाको उद्धार गर्नु पर्यो भनेपछि गङ्गाले भनिन्, हे भगीरथे, मेरो वेग त अत्यन्त ठुलो छ, मेरो वेगलाई थाम्न सक्ने आज तक कोही पनि छैनन्। मेरो वेगलाई थाम्ने त केवल भोलेनाथ भगवान शङ्कर मात्रै हुनुहुन्छ। भगवान शङ्करले मात्रै मेरो वेगलाई थाम्न सक्नुहुन्छ। भगवान शङ्करको आराधना गर। शङ्करको आराधना गरे। भगीरथले फेरि त्यत्तिकै कठोर तपस्या गरेर भगवान शङ्करलाई प्रसन्न पारेपछि भोलेनाथ भगवान शङ्कर भन्नुहुन्छ कि हे भगीरथे, तिम्रो तपस्यादेखि म प्रसन्न छु, के वरदान माग्छौ माग। भोलेनाथ भगवान शङ्करसँग प्रार्थना गर्दै भन्नुहुन्छ, हे भोलेनाथ, हे भगवान, हाम्रा पुर्खाको उद्धारको लागि मैले गङ्गा पृथ्वी तलमा ल्याउन खोजेको थिएँ, गङ्गाको वेगलाई थाम्न सक्ने कोही पनि छैनन्। हे भगवान, हजुरले गङ्गाको वेगलाई थामिदिनु पर्यो भनेपछि भोलेनाथ भगवान शङ्करको जटामा गङ्गा आएर खसिन्। खसिसकेपछि अब त्यही बिलाइन फेरि दोहोऱ्याएर भगवान शङ्करको तपस्या गरे। पृथ्वी तलमा गङ्गा खसिन्। खसिसकेपछि अब त्यो अगाडि अगाडि शङ्ख बजाउँदै भगीरथ, पछाडि पछाडि गङ्गा। अब बिच बाटोमा जन्डु ऋषिको आश्रम पर्थ्यो। त्यो जन्डु ऋषिको आश्रमै बगाउन लागेपछि हातमा लिएर भर्ती जन्डु ऋषिले सम्पूर्ण गङ्गा पान गरेका हुनाले अब फेरि जन्डु ऋषिको स्तुति गरेर जन्डु ऋषिको कोखलाई चिरेर गङ्गालाई निकाले। त्यसैले गङ्गाको अर्को नाम हो जाह्नवी। जाह्नवी भगीरथले तपस्या गरेर सृष्टि गरेको हुनाले भागीरथी, ऋषिबाट कोख चिरेर निकालेको हुनाले जाह्नवी। त्यसैले यो गङ्गा उत्पत्तिका विषयमा अघि एकपटक मेरु पर्वतकी पत्नी थिए, पुत्री थिइन् मेना। मेना र हिमवान हिमालयबाट विवाह भएको थियो। हिमालय र मेनकाको विवाह हुँदा पहिली कन्या नै गङ्गाका रूपले प्रकट भएकी छिन्। पार्वतीकी दिदी हुन्। गङ्गालाई पार्वतीकी दिदी पनि भनेर बताएको छ। हिमालय पर्वत र मेनकाकी पहिली पुत्रीका रूपमा गङ्गा प्रकट भएकी छिन्। तस्या गङ्गेय भवज्येष्ठा हिमवत भवज्येष्ठा हिमवत सुता उमा नाम द्वितीया भूति कन्या तस्यैव राघवः। हे राजन, हे रामै, तिनै पहिली पुत्री गङ्गा हुन् भने दोस्री कन्या चाहिँ उमा पार्वती हिमालय पर्वत र मेनकाबाट जन्मनु भएको थियो भनेर गङ्गाको उत्पत्तिको विषयमा गङ्गाको प्रसङ्ग महाभारतमा आउँछ। तिनै उमालाई भोलेनाथ भगवान शङ्करले यता उमासँग विवाह गरेर कुमार कार्तिकेय जन्मनु भएको प्रसङ्ग यहाँ वर्णन गरिएको छ। अब बाँकी रहेको प्रसङ्ग अर्को शनिबारलाई, आजलाई यति नै। जय श्री राम, सियावर रामचन्द्र की जय।
जय
रघुनन्दन जय सिया।
राम, जय रघुनंदन जय सिया राम। जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम। जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम। जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनंदन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम।
सियावर रामचंद्र भगवान की वाणी मात्र की अनंताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्र
जय हो। जय हो। नमोस्तु कोटि युगधारिणे नमः।
सहस्रकोटि युगधारिणे नमः। ॐ जय शिव शंकर शम्भो जय गिरिजाधीश।
अब आरती हुन्छ, सबै भक्तजनहरू उभिएर आरती पुष्पाञ्जली गर्नुहोला।
करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ॐ हर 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 महादेव। शिव दर्शन सहचारी मुण्डमाला खगलामा मुण्डमाला खगलामा रूप भयहारी।
हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरि ओम। जनेन जनेव जन्त देवासानि धर्माणि प्रथमान्यासन्नादेहनागं महिमानः सचन्द्र यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यशायिने नमो वयं वै श्रवणाय गुरुवे। स्वामे कामानि कामकामाय मह्यं कामेश्वरो वै श्रवणो दधातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतचक्षुरुता विश्वतो मुखो विश्वतो बाहुरुता विश्वतस्पात् सम्बाहुभ्यां दमति सम्बतत्रैर्द्या वा भुवि जनयन् देव एका।
संबाहुभ्यां
सेवन्तिका बकुलचम्पकपाटलाब्जै पुन्नागजाति करवीररसालपुष्पै बिल्वा प्रवाल तुलसी दलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखा लेखनी पत्रमुर्मि लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
श्री सीतारामचन्द्राभ्यां।
श्री सीतारामचन्द्राभ्यां नमः।
हेर्छु उतै भगवान व्याप्त कण कणमा, जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा। उतै भगवान तिमी छौ व्याप्त कण कणमा। लौ मनमा हेर्छु उतै भगवान